नमस्कार सम्पूर्ण मित्रहरूमा। आज चाहिँ म विशेष देवी पूजामा छु। आज देवी पूजा गाउँभरिकोले गरिँदैछ। वर्षमा हामी एकपटक यो देवी पूजा गाउँभरिकोले गर्ने गरिन्छ र आजको विशेष देवी पूजालाई म विशेष देवी पूजा पनि मान्दछु, किनकि आज चाहिँ सबै गाउँभरिकोले मान्ने भएको कारणले गर्दाखेरि। र आजको विशेष भिडियो देवी पूजामा रहेर म भिडियो बनाउने कोसिसमा छु। यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु हुन पनि म अनुरोध गर्दछु यो भिडियोलाई, र लाइक सेयर कमेन्ट पनि गरिदिनु हुन पनि अनुरोध गर्दछु। लागौँ आजको विशेष देवी पूजातर्फै। विशेष गरी देवी थानको थान चाहिँ यो रुख हो ठुलो, यसको फेदमा चाहिँ यो थोरै यो ढुङ्गाले कम्पाउन्ड यो बारिरहेको छ नि, यसको यो भित्र चाहिँ यसको थान छ। तपाईँहरूलाई म देखाउँदै देखाउँदै लानेछु।
होइन, यो त बुढो भएछ, त्यही गर्दा हामीभन्दा बुढो त हो भए जस्तो।
पाक्दैन नि।
अलिकति भेटेको थिएँ, अलिक ठिकमा आउँछ क्या र।
आदिमाना खायो भने ठिक भइहाल्छ नि।
अहिले भेटाएन क्या र।
पानीको यो समस्या के, नभए त हामीले बस्ने ठाउँ त राम्रै बनाएको हो। पानी छैन अनि के गर्छ?
होइन, त्यो पनि अब बुढो भएको छ। छोराहरू अब त्यत्रो त्यत्रो पढ्ने गर्ने होइन।
अनि नाति नातिनीको
यो पनि त मगरको सङ्ख्या कम भएर पो गाउँको किराँतीले अलिक तलमाल गर्न थाल्यो क्या भने सम्झी सम्झी छोरा त जन्माउँदैछ।
किन हेपेको हो? अनि त्यो पहिलाको सानो थियो नि त, नापा पो त हौ होला, नापा पो त।
यहाँ त हुन त
अनि
छोरीपट्टिको त उहाँ छोरा छोरी
छोरी तरुनी भइसकेको छ।
त्यो होमियोमा नै हो।
हुँदै हो त नि। आउँदैछ, त्यो लेख्दै गरौँ आएको जतिको नाम। मैले यो पात बटुले राख्नु पर्यो, के भएर झर्छु भने के बुद्धि के पो भुल्नु पात। अब भोलि पनि चाहियो, पर्सि पनि चाहियो, निकाल्नु चाहियो। यता यता
त्यो फुल फुल एकै ठाउँ पार अलिक ठुल्ठुलो कपडाहरूमा।
सङ्गीताको पनि हो कि?
सङ्गीताको त अघि नै
पगार पो त।
सानो आपा नि हो, उहाँ पनि सानो आपा हो।
ठुलो आपा चाहिँ काठमाडौँतिर छ क्या र।
ठुलो आपा त मेरो गइसकेको अब।
केटाहरूले त कसले लगाएको है?
लु अब त्यो गर्ने म अहिले
अनि रक्सी खानु छोड्नुलाई गएको अरे, उपचार पनि गर्दै काठमाडौँ। दुई भाइ दाजुभाइ बसेर त कस्तै जिद्दी गरेको पो अरे त नि।
अनि
अब चाहिँ लगाइहाले त उमा फोटोमा
होइन, अनि त्यसो त हजुर। अनि सानो आपा औँठी हातैमा जहाँ गए पनि रोपलको माटो हुन्छ साथैमा।
साथैमा
गन्ती हुँदैछ पछि छत्तिस।
कहाँ गएर दाइ भन्छ त होइन,
त्यो लेखेको छ त्यो ढुङ्गो किन?
बजाउन नसकेर पारिपट्टि रात पऱ्यो, रात पर्छ त यहाँ पञ्चमी आउने गाडी गाडी छोड्दैछ र उहाँ पर भनेछ।
अनि त्यो ढुङ्गो पार्छौँ क्या टक अनि भनेको सानो आपा लो हाम्रो मूलघरे बा अनि भनेको हजुरको भनेको यसो गर्नु वैशाखे पूर्णे फागु चक्कु मर्दो बादो आगो आफ्नो कुल
बुढा त अनि रमाइलो बुढो मान्नलाई आउनै पर्यो।
रमाइलो गर्नु आउनु।
ठिक हो,
हाम्रो हर्षदेव भनेको गयो एक मुठी खरानी मस्याएर
उठेर हिँडिगएको थियो।
अनि जोगीकै नाति हो नि त, जोगीकै नाति हो नि त, खरानी बोक्नेकै नाति हो।
होइन, च्यान्नङ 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 बजाएकै छु।
पहिला हामी पहिला रोबलुमा जति जो भयो सबै कानफोकै त हो नि, जोगी त हो
कानफुका भनेको छ कानफुका हो।
सबै कानफोकै हो।
अब भनेको अब यसो गर्नु पर्दाखेरि
तर हाम्रो आपाले त देख्नु मान्दैन थियो त्यो ख्रिस्टियनलाई।
त्यसले
त्यो जसमुनिमा पनि दुई किसिमको
फिस्टे किसे त
होइन, बाजे भने ओ बाजेले देख्नु मान्नुहुन्न थियो, मान्नु र उहाँहरूको फेरि ध्यान अर्को रहेछ।
हुन्छ नि त।
अनि मचा पूजा पनि गर्ने, फेरि स्वराज पनि गर्ने बाजेले।
हाम्रो आपाले त होइन,
अनि शङ्कर घन्टा चाहिँ फेरि बजाउने
विशेष थान चाहिँ यहाँ छ।
तिनतिर
यो चाहिँ अहिले बाहिर चाहिँ अक्षताहरू भेटी पैसा अक्षता त्यो जति पनि भेला भएको त्यो
जसमनी पनि भयो।
हिँड्नु पनि भयो।
बाहिर कलेक्सन गर्दै गरेको छ। लास्टमा यहाँ लिएर चाहिँ विशेष थान चाहिँ यहाँ हो।
अनि भनेको अन्त्य गरेर हाम्रो टोलको प्रधान जानलाई गाह्रो भयो।
यहाँ लिएर चाहिँ अहिले विशेष यहाँ चाहिँ काम हुन्छ त्यो सबै भेटी पैसादेखि लिएर सम्पूर्ण कुराहरू भेला गरेर।
यो भनेको हो भनेको अब देखिन पनि अन्त्य बनाइहाल्यो। अनि पठन पाठन गरिदिने अब जनताले बुढालाई
भने किन देख्न मान्दैन थियो र?
कति घरको दाजु?
टाढाबाट आएर घन्टी छ्याङ्ग हिर्काउँछ, सबै गाउँको गएर बुइ गरेर ल्याउँथ्यो।
चार घर पऱ्यो। चार घर।
अनि बुइ गरेर उहाँसँग पुऱ्याउनु आउँथ्यो, तेरो बुवा बुइ गर्नु जाँदैन थियो, उहाँसँग पुऱ्याउँदैन थियो।
भने लाली गन्ठी च्याङ्ग्राङ च्याङ्ग्रो बनाएपछि सबै बिउजेर जानु पर्यो।
सबै जाने अरे।
गुरु गुरु आयो है भनेर
अनि घन्टी कुट्दै लिएर आउँथ्यो।
गुरु आयो भने
आउनु जाँदा पनि
आउनु जाँदा पनि अब त्यो घन्टी बजाउँदै होइन
सवारी दिन्छ नि। अनि पर बसेर ख्याङ्गै ख्याङ्गै हिर्काइरहनु पर्छ। अनि अनि
त्यो लागेको नि त्यति
होइन, शासन भएको मान्छे हो।
त्यो चाहिँ रुम्दाटारको लागि ज्यानबिललाई
यो हाम्रो मास्टर ज्ञानदिल भन्ने चाहिँ बाहुन रहेछ।
महागुरु।
कसरी दाजु? एउटा दिपकको, एउटा मैसरको, एउटा तपाईँ,
बाहुनले त अनि संसार सकेको छ त, बाहुन
त्यसलाई त अब सरकारलाई सब वर्षमा 8 दिन कति
चार घर त्यो तल
अनि यसो गरेछन् आज पूजा आज सुरु भएछ भन्ने पनि हुन्छ हौ।
भन्ने एउटा त त्यो पनि लिने।
यो त्यसैको लागि अहिलेको चाहिँ अब यो नयाँ सिस्टमहरू मोबाइलहरू छ होइन।
यो मेरो त मोबाइल त चार्जमा छोडेर आएको छु म,
मैले घरमै छोडेको छु।
बिर्सेछु भए चार्जमा
अब घरमा जाँदा र आउँदा तपाईँ हैरान ल पारो मोबाइल
होइन, खाना पनि ल्याउनु पर्यो नि। चामलले लाने कि भन्दै थियो।
म अहिले डालगाउँ गएर आएको,
अब चाहिँ
डालगाउँ जानुपर्ने हो,
हाम्रो पण्डा टिप्पा हुनुहुन्छ, उहाँले चाहिँ यसरी अब यी
फेरि यहाँ
जानु पर्यो।
अब
थानमा मिलाउनु हुँदैछ,
भइएछ अब हिँड्दा हिँड्दै अब बलिन्दो काम त
थानमा थाप्नु हुँदैछ भन्नुपर्छ क्या, मिलाउनु हुँदैछ।
बलिन्दो
मुटुमाथि
जति पनि गाउँभरिबाट उठेको यो
ढुङ्गो राखी हाँस्नु परेको छ, नरु भने आएको छ, रुनु परेको छ।
भेटी पैसा, फुलहरू, अक्षताहरू चाहिँ उहाँले मिलाउँदै हुनुहुन्छ। पण्डा उहीँ हुनुहुन्छ, टिप्पा।
घरमा आएर अन्त अहिले
होइन, अब यसो गरौँ न,
फेरि आउँदाखेरि
के गरौँ त भन्दाखेरि अब जयबहादुर कोप्पा भनेको बुढो देखिन्थ्यो 55 वर्षमा उहाँका।
त्योभन्दा धेरै कान्छामा गएको।
भोलि संसारी
अब होइन
अहिले 70 वर्ष पुगिसकेँ म, विश्व बाइसको चाहिँ काम
यसरी यो चाहिँ 60-70 घरको
अहिलेको मसिनो केटाकेटीले हामीलाई बुढो बुढो
भेटी पैसा अक्षताहरू चाहिँ भेला हुन्छ।
त्यो जयबहादुर
तर यहाँ भेटी पैसा अक्षताहरू भेला गर्दै पुर्याउँदै
हिँड्थ्यो।
गएको कारणले गर्दाखेरि मान्छेको जमत चाहिँ त्यति छैन।
भन्दाखेरि त त्योभन्दा त कान्छोमा पो परेको।
कसैले आफ्नो घरको नजिक नजिक परेको वरिपरिको 5-6 घर 6-7 घरको पनि एकैजनाले
परेको चन्द्रमान भनेको 53 वर्षमा, चन्द्रमान भनेको 53 वर्ष।
बुढै देख्ने हो हामी
ल्याउने भएको कारणले गर्दाखेरि भेटी पैसा अक्षताहरू ल्याउने भएको कारणले गर्दा पनि त्यति
म 70 वर्ष पुगिसकेको छु, 70 वर्ष पुगेको छु, विश्वबासीदेखि काम हाँक्नु पऱ्यो
मान्छेहरू यहाँ भेला हुँदैन।
परेको
परे।
तर पूजा भनेको चाहिँ एकदम विशाल ठुलो भइका ठुलो यो गाउँभरिकोले यो चाहिँ एकखेप सालमा एकखेप चाहिँ गर्ने गरेको हुनाले यो ठुलो पूजा हो आजको चाहिँ देवी पूजा।
होइन। पहिलेका बुढाहरू निरोगी नै पहिले त रोग लागेको थियो, रोग पछि
मुटु दुख्छ घरि।
अब अहिले मेरो अब सदस्यहरू लगभग अब 51,000 पुग्दैछ। अब जुरिरहेको छु, जुरिँदैछ। अब एक नम्बर प्रदेशको 14वटा जिल्ला छ, 14वटा जिल्लाको बागलुङ गाउँपालिका, नगरपालिका हरेक नम्बर वार्डमा जुरिरहेको छु।
दुईजना पाठा काटेको काटेकै ऊ पूजा गरेको खिर पनि पकाउनु पर्दछ त्यहाँ।
अब कार्यक्रममा अब साथीहरू हिँडिरहेको छु। म चाहिँ अब यो आएपछि अब घरमा आएको हुनाले घरको अब हरेक कुराको उयो कामले भने सबैलाई मैले अब देशभन्दा यता म बाहिर निस्किँदिनँ भनेर सबैलाई सूचना लगाउँदै कुरा आएको।
ए बाबा,
त्यो पनि अब मिटिङमा त अब जुन मिटिङमा अब छलफल भइरहेको छ, अब कति दिने भनेर के
अब बनाउन सघाउ है,
ल ल ल ल
हुँदैछ त, कसलाई के गर्ने भन्ने त हाम्रो छलफल भइरहेको हुन्छ।
यिनीहरू बेटर भइसक्यो।
अब यसै यहीबाट त यिनीहरू फर्किन्छ भन्ने
अब पाठा काटेर नै हो कि कसो गर्नु?
पहिले बनाउनु पर्छ।
हजुर, मेरो पनि परिहाल्छ।
पर्यो तिम्रो पर्या छ, पर्या पहिले अगाडि गर्ने, पर्या अगाडि अनि
त्यसो गरौँ कि अँ त्यो
पहिलो फलाकै सघाउन पहिले है।
ल
त्यसपछि शिरमंगलले ठकराने तिमीलाई यो चन्ने पूर्णिमा तिमीलाई सुन्नु पर्ने परा होइन, सानो बताउनु सुन्नु परा घरका मिलेर जो पछि तिमीले सेवा दिने
है यो घर गाउँबाट चाहिँ
यसैबाट मात्रै अरूबाट पार्टीबाट त आशै नगर्ने,
घरका मिलेर मुला ठकरा तिम्रो
अलिकति त्यो
एमालेबाट
के
आगो उठाउनु पर्ने भयो।
सबै रक्षा गर्ने क्षमा गर्ने बाल बच्चामा रक्षा गर्ने क्षमा गर्ने तेरो कर पाठेर
को बनाउँछ किराँत
पाइन्छ
भन्ने संसदमा गएर गएको पछाडि
रक्षा गरिदिनु, क्षमा गर्नु नि तपाईँलाई चाहिँ गाउँघर सबैलाई राम्रो गरिदिनु, दुःख
क्षमा गर्दा
चप्पलै लगाएको छौँ हामीले सबै।
पीडा नहोस्।
सबै कुरा चाहिँ
काट्ने खुकुरी यही हो कि कुन हो?
धरो फरक त्यसले स्याहारले दिनु
पाखा
मनुष्यलाई चौपाया दौपायादेखिको सबैलाई चाहिँ रक्षा गरिदिनु तिमीलाई चाहिँ सेवा गरेको है।
त्यो हात्तीबाट काटेको त हात्तीबाट काटेको पानी
पानी
तपाईँ भनेको जगतको मालिक जगतको धनी रक्षा गरिदिनु क्षमा गरिदिनु।
छ पानी
आदि बेरी सबै पर पर देशन मसन पर पर असिना पानी सबै पर पर पानी मात्रै निख्लाम पानी मात्रै वर वर।
पखाल्नै पर्छ।
सेती नपुर्याइकन
पानी चाहिँ होइन, असिना चाहिँ हटाइदियो, पानी चाहिँ आइदियो,
पानी चाहिँ पराइदेऊ, असिना चाहिँ हटाइदेऊ,
हावाहुरी पनि पर पर
हावाहुरी
देसान मसान यसो सब होइन, चौपाया दौपामा नलागोस्,
गाउँघरमा कोही नहोस्,
गाउँघरमा चाहिँ दुःख पीडा नहोस्, सबैमा चाहिँ
दुःख पीडा देसान मसान सब हटाइदेऊ। हेरी परमेश्वर गाउँका मङ्गलादेवी तिमी भनेको गाउँका मङ्गलादेवी हो, तिमी रक्षा गर्ने क्षमा गरिदेऊ। हेरी परमेश्वर जगतका मालिक धनी हो, हेरी परमेश्वर मङ्गलादेवी।
जगतको मालिक जगतको धनी भगवानले तिमीलाई रक्षा गर्दै क्षमा गर्दै भनेर चाहिँ हामीले सेवा गर्दैछौँ यो परमेश्वरी मङ्गलादेवी ठाकुरानी।
लु है पाठारो बनाएर रक्षा गरेर क्षमा गरेर
त्यो पाखा पाखा पानी
पाखा धोएर ल्याएको होइन, धोएर ल्याएको होला, उहाँ धोएर ल्याएको होला नि त।
कर पाठीले एउटा घरमा मिलेर सक्दैन है।
परम
के अरे त्यो
पुग्छ पो त उहीँ घरैमा कुरेर
घरमा
कोही छोड्नुहुन्छ
लु त्यो झार्ने बाँधिदिनु न
ल मनाउनु त
के गरेर
टिका पेटार गर्नु त त्यो के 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 के
दाउलामा त पक्र न, दाउला
यहाँ पनि दाम्ला छ, यहाँ पनि दाम्ला छ, त्यसपछि
दाम्लामा मात्रै
ल
लगिदिनु पर्ने रहेछ
गएछ नि यसरी
केही गर्दैन, भाग्दैन।
पऱ्यो
यहाँ यहाँ
पऱ्यो यता खुट्टामा झोलाभित्र
पऱ्यो त्यो खुट्टामा छ, त्यो झोलामा
यहाँ झोलामा छ।
निकालिदिनु।
यहाँ
यो चाहिँ उसको पूजा छ,
लु निकाल। मेरो नाति बिमारी हुँदा मैले भाकल गरेको कुमार नाति
पूजा अरे
ल पर्या पनि गतिलो गतिलो पालेको रहेछ हौ, हुर्किएको रहेछ।
गतिलो रहेछ, गतिलो
हुर्किएको रहेछ, गतिलो रहेछ,
भरेको बच्चा।
छोरो यहाँ रहेछ।
नाति अस्ति साह्रो बिमारी भएर भाकल गरिदिएको,
ए भाकल गरेको थियो,
भाकल दिएको थिएँ।
साह्रै गतिलो रहेछ पऱ्यो।
कहिलेकाहीँ कहिलेकाहीँ झुक्किएर निकाल्छ बच्चा, साह्रो रहेछ पऱ्यो चाहिँ कहिलेकाहीँ निकाल्छ,
मान्छे
निकाल्छ।
महिना पछि निकाल्छ नि पर्या, निकाल्नु त निकाल्नु पर्ने चाहिँ 12 यहाँ 12 दिनमा निकाल्छ क्या र 16 यहाँ 16 दिनमा निकाल्छ क्या र उड्यो भने त अलिक
पखेटा चाहिँ किन बाँधेको उड्छ भनेर,
उड्छ भनेर बाँधेको।
गरेको छौ तिमीले चाहिँ रक्षा गरिदिनु, क्षमा गरिदिनु, क्षमा
सोना पङ्खी परालेर कर पाठीले स्याहार
उयोको चाहिँ अब व्यक्तिगत भाकल रहेछ, रक्षा गरिदिनु,
परमेश्वर
रक्षा गरेर क्षमा गरेर रक्षा गरेर
क्षमा गरिदिनु। उसको चाहिँ अब त्यो कोही दुख बिमार हुँदाखेरि अब त्यो चाहिँ उसले यो गरेको रहेछ, त्यसलाई पनि राम्रो गरिदिनु, रक्षा
घरमा दुख बिमार हुँदाखेरि साह्रो गाह्रोमा कुमार नातिलाई मैले भाकल गरेको परमेश्वर सन्त सुविस्ता होस् भनेर
पुरा गरेको सोना पङ्खी पराएर पञ्चनन्दी मङ्गला देवी क्षमा
तिम्रो शिरमा बसिरहेको परमेश्वर
क्षमा गरिदिनु। खबर पार्टीले
मानेको
हामीलाई
तिमीलाई चाहिँ सेवा
रक्षा गर्दा तेरो
दिन राम्रो
गरेको छ,
घरको मेलाले
सुविस्ता होस्
घर
ए यो त ठ्याक्कै शिरमै हो त है।
परमेश्वर। शिरमै त परेको है, शिरमै परेको
त्यहाँदेखि
सबैलाई रक्षा गरिदिनु, क्षमा गरिदिनु परमेश्वरी
घर के
साह्रो गाह्रो पर्दाखेरि भाकल गरेको परमेश्वर।
मगाइरहेछ
शिरमा बस्दा पनि
कुमार
अर्को सेवा
घचघचाउँछ,
हजुर।
गर्नु कानको झारेर
दुःख दिन्छ।
अब
के मन
मानिदियो मेरो
केही रक्षा हुन्छ नि त, शिरमा
गरेर
परमेश्वरी।
बसिरहेछौँ परमेश्वर मानेको मजाले
यस्तो हुन्छ भगवान् के गर्ने
क्षमा
परमेश्वर ल है।
काट्ने को
लो काट्ने, लो लो काट्न आउनु काट्छ
साइला नै होला कि
आइला होला।
साइला
साइला मार त होइन,
होइन
परे पनि मानेको
भरेर गरेको गरेको अघिदेखिको
ए
टाउको मासु
टाउको माथि
हजुर
अलिअलि पख पनि
पख पनि यसो उखेर लगाइदेऊ,
पाँच पनि लगाइदिनु।
पखेटा सबै लगाइदियो न त्यहाँ
पखेर उखेर लगाइदेऊ, लगाइदिएको लगाइदिएको
लगाइदियो
पखेटा पनि उखेले तिनो
अब उता उता सबै पनि अन्त पनि लगाइदेऊ न।
सबैमा
अब
सबैमा लगाइदिनु पर्छ। त्यो थाना उसमा त्यो थपना थपना छ नि, कुण्ड हुँदै यसो त्यो उहरू छाटछुट पारेर लगाइदिनु,
कुण्डो कुण्डोमा, यो कुण्डोमा तरम तरम
कता
कुण्डो कुण्डोमा सबै
कुण्ड कुण्डमा लगाइदिनु, थपना थपनामा लगाइदिनु, पखेटा उखेर
पखेटा एकैवटा थानमा थियो होइन, यो तल ढोकाको
सबै कुण्डो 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 भने त्यो गोबरको बनाएको ठाउँमा के त्यो दुना
खेत खेतमा राख्नुपर्छ क्या त्यो थपनाको फेद त्यो
सिक्दै गर्नुपर्छ है, कान्छ सिक्नुपर्छ। यस्तो कुराहरू त कुनै बेला बेला चाहिँ आफूले गर्नुपर्ने हुन्छ, अनि सिकिराख्नुपर्छ।
गर्नु पऱ्यो नि त। अब पछि त अब भाइ भतिजाहरूले नि गर्नुपर्छ, सिकिराख्नुपर्छ।
हरेक कुरामा हरेक कुरा जान्नुपर्छ, सिक्नुपर्छ, अनुभव गरिराख्यो भने थाहा हुन्छ।
त्यो चाउला खेप पछापट्टि एउटा पक्रिदियो खुट्टा, एक्लैले हुँदैन।
यहाँ म पक्रिहाल्छु।
पक्र पक्र
हुँदैन।
हुँदैन हुँदैन, लु लु पक्र पक्र
टक्क छिनाइदिने होइन त।
अँ च्याप्टै छिनाएर के अरे
होइन हौ, त्यहाँ यहाँ यहाँ किलकिलेमा हाल्नु, सर जान्छ।
भगवती थानमा त यसरी घुमाउँदो रहेछ, चर्लेकै पारो चर्लेकै भगवती थानमा खानु।
अनि त्यहाँदेखि अहिले भरे मात्रै टाउको छिनाउनु।
अँ जित्दैन घुमाउँदो रहेछ रिगाटो, त्यही रिगाटो हानिहाल्दो रहेछ।
हानिहाल्दो रहेछ।
अँ पक्ल्याक पक्ल्याक अस्ति ल यसो हालिदियो नि
सबैजना घुमाइदियो टाउको घुमाइदियो।
सबैतिर फोन लगाइदियो।
भगवतीमा
हजुर
तिनीहरूको भएन।
छिट्टा मजाले एक नम्बर फोन
दामी पूजा लाग्यो है।
पूजा दामी लागेको छ ल।
लाग्यो है।
लाग्यो लाग्यो मजाले।
यता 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 ढल्का हो त। ल ल ल
ल फोन देऊ त्यो चामल भएकोमा। हौ हौ त्यो
चामल भएकोमा
चामल खन राख।
मजाले लाग्यो।
पूजाको असल लाग्यो,
त्यो छिनाइदेऊ च्याप्टै अब
हजुर मजाले
राम्रो हुने भयो हाम्रो गाउँमा।
अब यो उ चाहिँ पठाइदिनु पऱ्यो होइन, चामलहरू चाहिँ पर पकाउनु
एकदम खाद्य खुद्य हुने भयो।
अब यो त्यो उहरू यहाँ उको यहाँ सबैको त्यो ऊ अक्षता मिसिएको पनि
है। अँ
भएको त्यो खेतमा राख।
मिसाउनुपर्छ कि
हुमासा तर पर्दैन,
हमेसा त पर्दैन,
पर्दैन पर्दैन पर्दैन।
देवी पर्दैन होइन, हुमासा पर्दैन त, संसारीको चाहिँ पर्छ होइन, देवीको पर्दैन।
संसारीको चाहिँ पर्छ, यो पर्दैन।
ल त्यो आगो बालेर लु लु पोल्नु थालिहाल्नु।
खै कोही पनि पो छैन त। ए अब यो आयो
छैन है, छैन कोही।
मङ्गलदेव
है परमेश्वरी मङ्गलादेवी ठाकुरानी सबैको मङ्गल गरिदिनु होला, कल्याण गरिदिनु होला यस घर गाउँमा।
भाइ त्यो पानी चलाउनु मिल्छ भाइ, त्यो पानी चलाउनु मिल्छ?
हुन्छ दसैँ है परमेश्वरी मङ्गलादेवी ठाकुरानी रक्षा गरिदिनु, क्षमा गरिदिनु है। सबै गाउँघरमा चाहिँ देसान मसान परपर हटाइदिनु, असिना हावाहुरी परपर हटाइदिनु, पानी समयमा बेला बेलामा पारिदिनु है, आँधी बेरी हटाइदिनु, असिना हटाइदिनु, पानी चाहिँ पराइदिनु है मङ्गलादेवी ठाकुरानी हटाइदेऊ।
उरी आँधी बेरी सब हटाइदेऊ, असिना पानी असिना हटाइदेऊ, पानी चाहिँ पराइदेऊ, रक्षा गरिदेऊ, क्षमा गरिदेऊ, देसान मसान सब हटाइदेऊ, ढुगा मुर्गी सबै हटाइदेऊ है परमेश्वर मङ्गला देवी, रक्षा गरिदेऊ, क्षमा गरिदेऊ है, रक्षा गरिदेऊ, क्षमा गरिदेऊ।
अब रुघा मर्की नलागोस्, देसान मसान त्यो सबैलाई नलागोस्, चौपाया दौपायालाई रक्षा गरिदिनु। मनुष्य भनेको आँखाको अन्धो कानको बहिरो, अज्ञान अज्ञान भए पनि सज्ञान गरिदिनु है मङ्गलादेवी ठाकुरानी, सबैको मङ्गल गरिदिनु होला
खाली पेटिङ बाती कुण्डो धुप धजा गरिकन तिमीलाई कौरपाठले तिम्रो सेवा दिएको छ।
है परमेश्वर मङ्गलादेवी ठाकुरानी।
ल यो त हामीले उ गर्नुपर्ने छ यहाँ ठ्याक्कसँगले नि यो
पानी कहाँ छ? पानी आउनु पर्यो।
त्यो पिकेट फलामको के ओहोरतिर परतिर गाडेर है, अनि त्यहाँदेखि तार के मोटो तार ठ्याक्क टाँगेर घन्टी चाहिँ त्यहाँ लहरै झुन्डाइदिनु पऱ्यो है।
घन्टीहरूलाई नै
ल नि त्यसरी बनाउनु पर्ने छ
यो पहिले पुर्खाहरूले यो चाहिँ यो ऊ सफाको ल्याएर लगाएको छ, अहिलेसम्म त्यो ठडेको छ, तेर्सो चाहिँ मकिएर गएको।
सफाको हो। त्यसो मकेर जाने ठाडो रहेछ, त्यो ठाडीमा झुन्डेको छ घन्टीहरू, र त्यसो गर्नुपर्छ है। पिकेट दुईवटा पिकेट लिएर के
त्यो कुनामा त्यो साकेला, त्यो कालो साकेला खान्छ त्यो एउटा निस्किन्थ्यो।
यहाँ पल्टिएर पानी थाल्छ नि, तिमीहरूले देखेको छौ? कहाँ पर छ?
हुन्छ त्यतिकै पोल्नुपर्छ जान्छ। त्यो गर्दा माथि निक्ल्यो भने त्यसलाई त्यो गरेर जान्छ।